ब्याचलर्समा मार्क्स कम छ, आइएल्समा पनि तपाईँको अलिकति कम ब्यान्ड आएको छ र कोरिया आउने प्लानिङ गर्दै हुनुहुन्छ भने ई भिजा फर मास्टर्सको जुन इन्फर्मेसन मैले तपाईँलाई आजको भिडियोमा दिन जाँदैछु, यसबाट तपाईँले धेरै हेल्प चाहिँ पाउनेवाला हुनुहुन्छ। कोरिया गभर्मेन्टले अथवा कोरिया इमिग्रेसनले रिसेन्टली एउटा न्युज अपडेट गरेको थियो कि कोरिया आउनको लागि 3.2 GPA चाहिन्छ, 5.5 आइएल्समा चाहिन्छ र 3 वर्षको ग्याप मात्र एक्सेप्टेड गर्छ भनिसकेपछि थुप्रो स्टुडेन्टहरूले कोरिया जाने आफ्नो सपनालाई डस्टबिनमा हालेका थिए है, किनकि जान नसक्ने सिचुएसन थियो। भने अहिले मास्टर्स पढ्न आउने स्टुडेन्टको लागि, यो चाहिँ ब्याचलरको लागि होइन, मास्टर्स पढ्न आउने स्टुडेन्टहरूको लागि ई भिजाको एउटा राम्रो अप्सन आएको छ। ई भिजा भनेको के हो त? ई भिजा भनेको नेपाल इमिग्रेसनबाट प्रोसेस हुने भिजा होइन। ई भिजा भनेको कोरियामा रहेका सबै युनिभर्सिटीले पनि दिँदैनन्। केही युनिभर्सिटी छन् तोकेका युनिभर्सिटीहरू, तिनी युनिभर्सिटीले कोरियाबाटै तपाईँलाई भिजा सेन्ड गर्ने हुन्। That means तपाईँको सबै कामहरू भिजा प्रोसेसिङदेखि भिजा लजिङसम्मका सबै कामहरू कोरियाबाट नै हुन्छ, जसलाई भनिन्छ ई भिजा। ब्याचलर्सको लागि मिल्दैन, मैले पहिले पनि भनेको छु। ई भिजा रहेको छ मात्र मास्टर्सको लागि। रिक्वायरमेन्ट के के छ त? रिक्वायरमेन्ट सिम्पल छ, तीनवटा। नम्बर 1 रिक्वायरमेन्ट, यदि तपाईँको पर्सेन्टेजमा छ भने मिनिमम पनि 50% भन्दा माथि हुनु पर्यो। म्याक्सिमम एक्सेप्टेड 55% छ, तर रिक्वायरमेन्ट 50% भन्दा माथि हुनु पर्यो। जिपिएमा तपाईँको रिजल्ट छ भने 2.8 जिपिए भन्दा माथि तपाईँले ल्याउनु भएको छ भने तपाईँ यो भिजाको लागि एक्सेप्टेड हुन सक्नुहुन्छ। आइएल्समा कति चाहिन्छ? जम्मा 5.5, not less than 5 भयो भने तपाईँ यसको लागि एक्सेप्टेड हुनुहुन्छ। म्याक्सिमम भिजा एक्सेप्टेड हुने ग्याप भनेको 3 वर्ष हो, तर 4 वर्ष छ। तपाईँको एकाडेमिक राम्रो छ भने तपाईँ ई भिजाबाट मास्टर्सको लागि कोरियामा इन्ट्री गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँलाई अझै थप जानकारी चाहिएको छ, अझै डिटेलली अब डकुमेन्टेसन बुझाएर कोरिया आउने हो, मास्टर्स पढ्न कोरिया जाने हो, ई भिजाको थ्रुबाट जाने प्लानिङ गर्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ, जहाँबाट सिधै तपाईँ उडान कन्सल्टेन्सीको सम्म कनेक्टेड हुन पुग्नुहुन्छ, जसले उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ कि कसरी तपाईँ नेपालबाट कोरिया मास्टर पढ्नको लागि आउन सक्नुहुन्छ भनेर। Thank you so much.